सुन्नुहोस् कुरो, डिस्कटमा पेट्रोल पम्प बनाउन, कुकर बम बनाउन, यो केमिकल हाल भनेर भनेको कुरोहरू छ।
तपाईँसँग छ,
71,000 फेक आइडीबाट आएका कुराहरू डिस्कटमा आएका कुरा छन्।
तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ त्यो
किन सक्दिनँ? अनि नगरिकन यतिको गरेको छु मैले। यहाँ सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ निश्चल खरेलको भिडियो छ नि, जो मान्छेले भनेको छ नि, जब सिंहदरबार सकिन्छ आगो लाग्छ, सर्वोच्चमा आगो लाग्छ, 24 गते बेलुका 75 जना बच्चा मरिसकेपछि उहाँले धन्यवाद दिएको छ नि, हाम्रो प्रोटेक्ट सफल भयो, जेनजी आन्दोलन सफल भयो, सबैलाई धन्यवाद दिँदै तपाईँले भित्र बसेर जुन सपोर्ट गर्नुभयो, डिजाइन गर्नुभयो, बालेनजी धन्यवाद भनेको छ कि छैन? त्यहाँ दुर्गाजी धन्यवाद भनेको छैन नि, बालेनजी धन्यवाद भनेको छ भनेपछि त्यति पनि तपाईँ बुझ्नु हुँदैन भने किन प्रश्न गर्नुहुन्छ मलाई?
भनेको
त्यहाँ गएर गर्नुहोस् प्रश्न।
तपाईँ।
असफल मान्छे होइन, सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ, हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ।